नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले समग्र म्याग्दीको सुरक्षासँग जोडिएर सँगसँगै कर्मचारी व्यवस्थापन र विकासको सम्भावनासँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ र हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome.
हस्, धन्यवाद।
कति भयो म्याग्दी आएको?
7 महिना पुरा भयो।
7 महिना पुग्यो?
हजुर,
छिट्टै पुग्यो जस्तो लाग्छ कि कस्तो?
धेरै छिटो बित्यो जस्तो लाग्छ।
ठ्याक्क के के गर्नुभयो त्यो 7 महिनामा? 1 2 3 भनेर ठ्याक्क देखिने बुझिने गर्ने कामहरू।
पहिलो त जिल्ला प्रशासन कार्यालय मात्र नभइकन प्रमुख जिल्ला अधिकारीको हैसियतले काम गर्दाखेरि शान्ति सुव्यवस्था मिलाउने काम चाहिँ प्रमुख रहन्छ र यसमा सुरक्षा निकायसँग र जिल्लाका सरोकारवालाहरूसँग समन्वय गरेर जिल्लाको शान्ति व्यवस्थालाई चुस्त दुस्त बनाउने काममा चाहिँ हामीले प्राथमिकता दियौँ। त्यसपछि सार्वजनिक सेवा प्रवाहमा हामीले धेरै प्रक्रिया सरलीकरण गर्ने, राहदानीलाई छिटोभन्दा छिटो सेवाग्राही समक्ष पुर्याउने, निवेदन गाउँपालिका नगरपालिकाबाट आइसकेपछि स्थानीय तहको सिफारिस पछाडि थप निवेदन लिन नपर्ने व्यवस्था चाहिँ मिलायौँ र सेवाग्राही मैत्री कक्षहरू निर्माण गरेर हामीले सकभर अझ यो आइसिटीको प्रयोगबाट सेवालाई प्रभावकारी बनाउने काम गरेका छौँ। र म्याग्दी अत्यन्त विपद को जोखिम भएको जिल्ला हो र त्यो जोखिमयुक्त जिल्लामा हामीले चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र निर्माण गरेका छौँ। अहिले यस वर्ष चाहिँ काली गण्डकी र रौगङ्गामा ठुलो बाढीले गर्दाखेरि धेरै क्षति पुर्यायो र त्यसपछि विपद पूर्व तयारी र प्रतिकार्य योजना पनि तयार गरेका छौँ र विपद व्यवस्थापनलाई अलि व्यवस्थित बनाएका छौँ र अत्यन्त सरोकारसँग जोडिएको यो चाहिँ सार्वजनिक सेवा प्रवाह, छिटो छरितो सेवा पाउने जनताको अधिकार, त्यसलाई व्यवस्थित गर्ने सवालमा हामीले गुर्जा जस्तो ठाउँमा, लुलाङ जस्तो ठाउँमा क्यालेन्डर बनाएर हामीले एकीकृत घुम्ती शिविर उहाँहरूकै मागमा आधारित रहेर हामीले सम्पन्न गरेका छौँ र यी लगायत हामीले अरू सेवाग्राही मैत्री कामहरू पनि गरेका छौँ।
अब म्याग्दी जिल्ला यस्तो ठाउँ पऱ्यो कि जस्तै विशेष गरेर अब मुक्तिनाथको प्रवेशद्वार भनिन्छ।
हजुर
नेपालका प्रशासकहरू माथिल्ला पोस्टका सचिवदेखि लिएर मन्त्रीहरूदेखि प्रदेशका सबै जाने ठाउँ थियो।
हजुर।
अब अझ त त्यो ठाउँमा हुनुहुन्छ झन्डै झन्डै नेकपाका अध्यक्ष प्रचण्ड र गृहमन्त्री पनि आएर 2 दिन 72-74 घन्टा बसिँदा कस्तो कतिको चाप बढ्यो, कतिको अप्ठ्यारो हुँदो रहेछ सुरक्षा व्यवस्थापनमा के भयो?
सुरक्षा व्यवस्थापनमा चनाखो बन्नुपर्छ। सामान्य नागरिकदेखि लिएर एउटा राष्ट्रकै प्रमुख नेतृत्वहरू माननीय गृहमन्त्रीज्यू आउँदाखेरि सुरक्षा व्यवस्थापनलाई व्यवस्थित बनाउन चाहिँ हामीले कुनै कसर चाहिँ बाँकी राखेनौँ। तर यो भिजिट यस्तो रह्यो कि यसले समग्र म्याग्दीलाई, म्याग्दीको तातो पानी लगायत सम्पूर्ण चाहिँ यहाँका चाहिँ सम्पदालाई चिनाउने काम गर्यो। यो आफैमा ठुलो अवसर थियो। यो अवसरलाई हामी आगामी दिनमा म्याग्दीका सम्पूर्ण स्थानीयवासीहरूसँग मिलेर यसलाई ग्राप्स गर्ने चाहिँ कोसिस गर्दैछौँ।
हिँड्नुभयो जस्तै जानुभयो गुर्जासम्म पुग्नुभयो, दुईपटक गुर्जा पुग्नुभयो।
हजुर।
अब बजारमा भेट्न अलिक गाह्रो पर्छ, गाउँतिर अलिक बढी जान लाग्नु भएको छ। के छ त्यहाँका जनताका गुनासोहरू? विशेष गरेर तपाईँहरूले के के सेवा दिनुभयो? हुन त अहिले स्थानीय तह छ, अब गाउँ सरकार भन्ने छ, वडा सरकार भनेको छ, अब हजुरहरू त्यो सरकारको बाहेक दिनुपर्ने के के सुविधाहरू दिनुभयो त्यहाँ?
वास्तवमा सेवाहरू सबैको एकीकृत प्रयासबाट मात्रै सरलीकृत भएर सेवाग्राही समक्ष पुग्छन्। स्थानीय तह एउटा स्थानीय सरकारको रूपमा चाहिँ गठन भइसके पश्चात सेवा दिने कुरामा केही सरलीकरण भएको छ, हामीलाई सहजता आएको छ। हामीले विगतमा अनुभव गऱ्यौँ, कर्मचारी मात्रै रहेर सेवा दिँदाखेरि अप्ठ्याराहरू थिए, अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ होला। धेरै आशाहरू अपेक्षाहरू सोचे जस्तो गरी पुरा नभएका होलान्, तर विषय के छ भन्दाखेरि उहाँहरूले गुनासो पोख्ने ठाउँ छ र हामीले जुन सेवा प्रवाह ठाउँ ठाउँमा गाउँ गाउँमा पुगेर हामीले जुन गरेका छौँ, स्थानीय मागमा आधारित स्थानीय तहसँग समन्वय गरेर ती कामहरू सम्पादन गरेका छौँ। जस्तो यहाँले गुर्जाको कुरा लिनुभयो, टुपीभन्दा माथि ठाउँ छैन, गुर्दाभन्दा माथि गाउँ छैन भन्नुहुन्छ। त्यहाँको धेरै म्याग्दीका मानिसहरू त्यो यति रमणीय ठाउँ रहेछ।
झन्डै हिँड्नको लागि पनि लुलाङबाट त एक दिनै लाग्छ नि झन्डै।
अब हजुर पुरा एक दिन लाग्छ र बेनीबाट चाहिँ 2 दिन लाग्छ। हामी गयौँ र एउटा के हो भने सबैभन्दा ठुलो प्रतिबद्धता र अत्यन्त राम्रो ठाउँ, जो गुर्दा जानुहुन्न उहाँले मिस गर्नुहुन्छ। हिमालको काखमा, चुरेन हिमाल, गुर्दा हिमालको काखमा रहेको अत्यन्त रमणीय ठाउँ छ। त्यहाँ ठुलो छन्त्याल जातिको र अरू स्थानीय अरू दलित समुदायको पनि बस्ती भएको बाक्लो भएको ठाउँ हो। जस्तो कि लाल पुर्दा, अनि त्यसपछि किता कार्डको समस्या थियो, नागरिकताको समस्या थियो, त्यस्तै अरू भाइटल रजिस्ट्रेसन जुन जन्मदर्ता, बसाइसराई का कुराहरू पनि थिए। यद्यपि बसाइसराई चाहिँ धेरै सङ्ख्यामा थिएन, तर किता कार्ड नहुँदा आफ्नो कहाँनिर जग्गा छ भन्ने पनि त्यहाँ चाहिँ थाहा रहेनछ। हामी मेरो पहिलो भिजिटमा त्यहाँ गएर त्यहाँको माग बुझ्ने काम गरेँ र हामीले के गरेका छौँ भने सबै बढीभन्दा बढी सेवाग्राहीको जमघट होस् र एकीकृत सेवा व्यवस्थित होस् भनेर हामीले वर्षको क्यालेन्डर बनाएका छौँ। जस्तो कि हामीले कम्प्लेक्स टु सिम्पल प्लेस, सबैभन्दा गाह्रो ठाउँ गुर्दाबाट हामीले अब अरू ठाउँमा नजिकको ठाउँमा गर्दैछौँ, तर नजिकको ठाउँ भनेर नजिकको ठाउँमा हामीले घुम्ती शिविर सञ्चालन गर्दैनौँ। हामीले अब जस्तो कि यो पौषको 7 गते चाहिँ तपाईँको चाहिँ कुमा छ, जुन मङ्गला गाउँपालिकाको एउटा बस्ती हो। त्यस्तै देवीस्थानमा छ, मालिकामा माघको 19 गते छ। त्यस्तै अन्नपूर्ण गाउँपालिकाको शिखमा फागुनको 24 र 25 गते छ। यसरी क्यालेन्डर तयार गर्दाखेरि सेवा प्रदायक सबै संस्थाहरूलाई र स्थानीय तह पनि अहिले ठुलो सेवा प्रदायक हो। स्थानीय तहको सदरमुकाम त्यति सहज छैन। म्याग्दीकै कुरा गर्ने र पहाडका भूगोलहरू हेर्ने हो भने एउटा वडाबाट अर्को वडामा पुग्दा एक दिन लाग्छ। त्यो भएको हुनाले त्यही पनि कतिपय अघि मैले भने व्यक्तिगत घटना दर्ताका कुराहरूलाई सहजीकरण हुन्छ, सिफारिसका विषयहरू सहज हुन्छ र त्यस्ता घुम्ती शिविरहरूबाट जुन बढीभन्दा बढी लाभ पाउने अवस्था रहन्छ र सरकार जनताको घर दैलो वरिपरि चाहिँ पुग्ने चाहिँ जुन पुर्याउने सरकारको प्रयास हो त्यो चाहिँ पुरा हुन्छ र स्थानीयहरू पनि सरकारी सेवाबाट खुसी नै रहेको चाहिँ आभास मिलेको छ।
के भनिन्छ भने म्याग्दीमा आउने विशेष गरेर प्रशासकहरूलाई आउने झन्डै एक वर्ष बस्ने, 6 महिना बस्ने, 8 महिना बस्ने, टक्क जागिर खाने, बजेट सजेट सकिन्छ अनि जाने, ठ्याक्क पछाडि पनि त्यस्तो उल्लेखनीय काम हुने गरेर देखिने कामहरू अलिक कम देखिन्छ क्या म्याग्दीमा हेर्दा।
हजुर हजुर
के छ
हजुर हजुर।
लीलाधर अधिकारी प्रमुख जिल्ला अधिकारी भइराख्दा भोलि म्याग्दीले सम्झने लायकका के त्यस्ता काम त्यो बनाउनु भएको छ त्यस्तो खालको के?
डेफिनेटली मैले बनाएको छु र सबैभन्दा उहाँहरूसँग समन्वय गरेरै बनाएको छु। अहिले म्याग्दी जिल्लाले विपद व्यवस्थापनको अत्यन्त महत्त्वपूर्ण खुड्किलाहरू चाहिँ हामीले पार गरिरहेका छौँ। जस्तो कि अघि नै मैले भने जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र तयार स्थापना भएको छ, माननीय गृहमन्त्रीज्यूबाट यसको उद्घाटन भएको छ। हामीले गृह प्रशासन सुधार कार्ययोजना अनुसार गृह प्रशासनलाई चुस्त दुरुस्त बनाउने चाहिँ प्रयासहरू गरेका छौँ र सेवाग्राहीलाई सम्पूर्ण कुराको जानकारी होस् भनेर सुशासनमा हामीले बिलहरूको 25,000 भन्दा बढीका बिलहरूको सार्वजनिकरण गर्ने कुराहरू, सूचना अधिकारीहरूको नियमित बैठक बस्ने कुराहरू, सूचना अधिकारी र कार्यालय प्रमुखहरूबीच समन्वय गर्ने कुराहरू, स्थानीय तह र जिल्लामा रहने कर्मचारीहरूबीच समन्वय गर्ने कुराहरू, स्थानीय स्थानीय तहबीच समन्वय गर्ने कुराहरू, जस्तो कि बेनी जोमसोङ सडक खण्ड, बेनी दरबाङ सडक खण्ड, अरू सडकहरू महत्त्वपूर्ण सडकहरू छन्, ती सडकहरूको व्यवस्थापन गर्ने, त्यसमा सहजीकरण गर्ने विषयहरूमा हामीले काम गरेका छौँ। र अत्यन्त महत्त्वपूर्ण विषय के छ भने म्याग्दी पर्यटनको अत्यन्त सम्भावना भएको चाहिँ जिल्ला हो। चाहे त्यो हामी पुनः हिलको कुरा गरौँ, चाहे त्यो मालिका धुरीको कुरा गरौँ, चाहे त्यो गुर्दा हिमालको कुरा गरौँ, धौलागिरी हिमालको बेस क्याम्पको कुरा गरौँ, पुलाश्रम पुलस्यको ऋषिको आश्रमको कुरा गरौँ, अथवा तपाईँ गलेश्वर धाम पवित्र अलौकिक तीर्थको कुरा गरौँ, तातो पानीका कुराहरू त अब त्यो सिँगा मात्र नभइकन, भुरुङ तातो पानी मात्र नभइकन कति तातो पानी छन्, गुर्दामा पनि तातो पानी छ र अहिले एक्सेस रोडहरू बन्दैछन्। यी सबै कुराको व्यवस्थापन गर्न सकियो भने अहिले म्याग्दीले म्याग्दी भ्रमण वर्ष 2075 मनाइरहेको छ।
75
र यसमा अघि मैले भने अघि जुन एउटा उच्च लेभलको चाहिँ पदाधिकारीहरूको भिजिटले नै यसमा चाहिँ सुनमा सुगन्ध पुर्याएको छ। तर हामीले यसको पूर्व तयारीहरू गर्नुपर्छ, हामीले त्यस्तो जनशक्ति उत्पादन गर्नुपर्छ, पूर्वाधारहरू तयार गर्नुपर्छ।
तपाईँले कता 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 त कता एक वडा एक हेलिकप्टर राख्ने ठाउँ के भन्ने आयो, के भयो त्यो के हो भने
एकदमै ठिक कुरा गर्नुभयो। कुइने मङ्गले भन्ने एउटा वडा छ रौगङ्गा गाउँपालिकाको, त्यहाँ कुइनेबाट मङ्गले पुग्न एक दिन चाहिँ लाग्छ। अब हामीले यो
एउटै वडामा झन्डै झन्डै
एउटै वडामा झन्डै झन्डै त्यस्तो खालको चाहिँ यहाँको भू बनावट छ। म्याग्दी वास्तवमा पहाडी जिल्लामा रहे पनि यो हिमाली जिल्ला हो। बेनी बजार हेरेर चाहिँ हामीले म्याग्दीलाई बुझ्न खोज्यौँ भने त्यो अपुरो हुन्छ। र हामीले यो एकीकृत घुम्ती शिविरसँगै यो विपदको अत्यन्त जोखिम भएको जिल्ला, अस्ति गुर्जा हिमालको बेस क्याम्पमा एउटा ठुलो दुर्घटना भयो, कोरियन पर्वतारोही सहित नेपालीहरू चाहिँ त्यसमा चाहिँ अब दुर्घटनामा पर्नुभयो। हामीलाई रेस्क्यु गर्न धेरै कठिन भयो, तैपनि हामी सफलता भयौँ। तैपनि एउटा सानो हेलिकप्टर जाँदाखेरि हेलिप्याड छैन। त्यो भएर हामीले के गरेका छौँ भने विपद व्यवस्थापनको जुन खोज उद्धार अनि त्यसपछि राहत वितरणको कुरालाई प्रभावकारी बनाउनको लागि एक वार्ड एक हेलिप्याड भन्ने चाहिँ अभियान हामीले सञ्चालन गरेका छौँ र यो अत्यन्त सम्झना लायक चाहिँ काम रहनेछ। यो हामीले जुन अभियान छ स्थानीय तहसँग समन्वय गरेर सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू गाउँपालिकाले चाहिँ निर्णय पनि गर्नुभएको छ। उहाँहरूले अहिले हेलिप्याड बनाउने ठाउँहरू खोज्दै हुनुहुन्छ र त्यसमा नेपाली सेना, सशस्त्र प्रहरी बलले टेक्निकल ब्याक स्टपिङ गर्ने सेवा पुर्याउने काम भएको छ। र अस्ति मात्रै म निवेदन गरौँ, रौगङ्गा गाउँपालिकाको कोट गाउँमा चाहिँ जुन एकीकृत घुम्ती शिविर हामीले सञ्चालन गरेका थियौँ मङ्सिर 1 गते, जुन पनि डेफिनेटिभ पहिले हामीले तय गरिसकेका थियौँ, त्यहाँ चाहिँ एउटा हेलिप्याड निर्माण भइसकेको छ। र ठाउँ हेरिकन हामीले चाहिँ त्यसको एउटा टेक्निकल पक्ष जुन प्राविधिक पक्षहरू महत्त्वपूर्ण हुनसक्छ, किनभने त्यसको सुरक्षित अवतरण, सुरक्षित उडानको विषय पनि महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले हामीले के भनेका छौँ भने स्वास्थ्य संस्था नजिक समुदायलाई पाएक पर्ने ठाउँमा हामीले हेलिप्याड निर्माण गऱ्यौँ भने जुन इमर्जेन्सी रेस्क्युका कुरा, बिरामीलाई लैजाने कुरादेखि लिएर धेरै कुराहरूको यसको चाहिँ अब महत्त्व छ। र यो म्याग्दीबाट यो अभियान चाहिँ सुरुवात भएको छ मुलुकमै। यो अभियान मैले अस्ति माननीय गृह मन्त्रीज्यूसँग पनि मैले यो सेयर गरेको थिएँ र स्थानीय तहमा नै यो यसको सञ्चार भएको छ। उहाँहरू फुल्ली कमिटेड हुनुहुन्छ। मलाई आशा छ सम्पूर्ण वडाहरूले यो हामीले 3 वर्षमा यो पुरा गर्ने भनेका छौँ र यो अभियानलाई हामी सार्थक बनाउने प्रयासमा लागेका छौँ।
सिडिओ साहब हजुर खट्नु भएको छ। अब कहिले म्याग्दी खोलातिर जानुहुन्छ, कहिले काली खोलातिर जानुहुन्छ, दुइटै बेर छ म्याग्दीको।
हजुर हजुर
तर के छ गुनासो भने कर्मचारीहरू सदरमुकाम नजिक मात्रै बस्न खोज्ने, गाउँतिर नजाने,
हजुर।
त्यो गुनासो छ। के छ म्याग्दीमा के छ?
स्वाभाविक रूपमा अब हिमाली, अब अघि नै भन्ने गुर्जा, मराङ, मल्कबाङ, मुदी, अब त्यस्तै कुइने मङ्गले जस्ता ठाउँमा जानभन्दा एउटा स्वभाव के हुँदो रहेछ भने अधिकांशको चाहिँ सकभर सदरमुकाम नजिक अथवा म्याग्दी होइन अझ चाहिँ अर्को पोखरा, कास्की जिल्ला अब अथवा काठमाडौँ बस्ने प्रवृत्ति चाहिँ छ। यो प्रवृत्तिले फाइदा गर्दैन। त्यो भएको हुनाले एउटा सिस्टम पनि सरकारले के गरेको छ भने अहिले अब हामीलाई एउटा निर्देशन पनि प्राप्त भएको छ, जुन नयाँ नियुक्ति भएर आउनु भएको छ, सकभर पहिला गाउँपालिकामा रिक्त दरबन्दी चाहिँ पुरा गरेर अनि त्यसपछि हामीले नगरपालिकामा उहाँहरूलाई चाहिँ पदस्थापन गर्ने अभियान चालिएको छ। र अहिले बिस्तारै गाउँपालिकामा जुन कर्मचारीको रिक्तता थियो त्यो चाहिँ पुरा हुने क्रममा छ। यद्यपि अझै पनि कतिपय गाउँपालिकामा वडाहरूमा पर्याप्त जनशक्ति नभएको चाहिँ यथार्थता हो। कर्मचारी समायोजनको चाहिँ प्रयास पनि भइरहेको छ। त्यो भइसकेपछि कर्मचारी व्यवस्थापन पनि हुने हामीले आशा लिएका छौँ।
हजुरलाई के भन्छन् भने कर्मचारीले हाम्रो म्याग्दीको सिडिओ साहब अब ठ्याक्क कर्मचारीलाई अलि बिच्काउन नचाहने, अलिक कडासँग प्रस्तुत नहुने गर्नुहुन्छ भन्ने भन्छन् है कता कता। के छ अलि जुन सिडिओ भएर कडा भएर ल तपाईँ त्यहाँ जानुपर्छ, त्यो ठाउँमा तपाईँ जानुहोस् भनेर भन्नेमा जाँदा हुन्छ नि भनेपछि त्यो अलि अलि सफ्टसँग भन्नुहुन्छ भन्ने कुरा गर्छन् कर्मचारीले। के हो यो?
अब यो खटाएको ठाउँमा अहिलेसम्म कर्मचारी जानुभएको छ। सहज मृदुभाषी बोलीले सरलता साथ यदि कर्मचारी जानुहुन्छ भने त्यहाँ रुखो भएर प्रस्तुत हुनुको अर्थ छैन।
भनिन्छ managers don't do different things but they do things differently. फरक किसिमले एउटा सफल म्यानेजरले व्यवहार गर्दछ। एउटा कर्म म केमा विश्वास गर्छु भने एउटा कार्यालय सहयोगीले कुनै कार्यालयको ढोका नखुलिदिने हो भने त्यो कार्यालय सहयोगीको यति जिम्मेवारी छ नि, त्यो कार्यालय दिनभरि बन्द हुन्छ। भनेपछि उसले त्यस्तो गुरुत्तर जिम्मेवारी लिएको छ हरेक कर्मचारीको। म अहिले प्रमुख जिल्ला अधिकारी छु र यो विभिन्न उसमा काम गर्ने कार्यालय सहयोगी हुनुहुन्छ, उहाँहरूले कार्यालयको सरसफाइ गर्नुभएको छ, सरसफाइको महत्त्व त्यति नै छ। त्यस्तै उहाँहरूले चाहिँ रेकर्ड किपिङमा सहयोग पुर्याइराख्नु भएको छ। भनेपछि हरेकको आफ्नो आफ्नो काम हुन्छ र कसैलाई रुखो बोलेर आवश्यकता अनुसार रुखो पनि बोल्नुपर्छ, कहिले कहिले अब अलिक कडा भएर प्रस्तुत हुनुपर्ने हुन्छ, तर कडा भएर प्रस्तुत
तर त्यस्तो बोल्ने खाले जस्तो छैनन्, भनेको ठाउँमा जान्छन्। अब एकदमै जनताप्रति अलिक उत्तरदायी नै छन् म्याग्दीका कर्मचारी भनौँ।
जान्छन्, त्यस्तो समस्या आउने गरेको छैन। हामी म्याग्दीमा पर्याप्त सङ्ख्यामा कर्मचारी चाहिँ पुरा भएको चाहिँ छैन। एउटा हिमाली जिल्लामा वर्गीकरण नभएको कुरा जुन अब मान्य सभासदहरूले नि कुरा उठाइराख्नु भएको छ, यहाँको त्यो हिमाली भेगमा अलिअलि कस्टली पनि छ, लागत स्वाभाविक रूपमा महँगो पर्छ। त्यो भएर उहाँहरू सकभर हिमालको साइडमा जान नपाए हुन्थ्यो भन्ने प्रवृत्तिले गर्दा पनि सबै ठाउँमा कर्मचारी पूर्ति भएको छैन र यो विषयलाई सरकारले पनि गम्भीरतापूर्वक लिएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यो भएको हुनाले आगामी दिनमा यो जुन भौगोलिक क्षेत्रको चाहिँ जुन चाहिँ विभाजन छ र कर्मचारीहरूलाई जुन इन्सेन्टिभ दिने विषयहरू छन् यसमा समयोचित सुधार हुनेछ र म्याग्दी जस्ता जुन पहाडी जिल्लामा कर्मचारी दुर्गम ठाउँमा नबस्ने चाहिँ प्रवृत्ति जुन छ त्यो चाहिँ बिस्तारै हटेर जानेछ।
अब म्याग्दी सुरक्षाको दृष्टिकोणका कुरा गरौँ, कस्तो छ? जस्तै अब यो बेल त मुस्ताङ जाने बाटो प्रवेशद्वार नै पऱ्यो त्यो, अब यताबाट पनि झन्डै झन्डै दरबाङ हुँदै ओखरबोट हुँदै यता बागलुङतिर जोडिने, रुकुमतिर पनि जोडिने ठाउँ छ। सुरक्षा व्यवस्थापन के छ, कस्तो छ?
वास्तवमा सुरक्षा चुनौतीहरू बढेका छन्। म्याग्दी चाहिँ जिल्ला हाइड्रो पावरको चाहिँ जुन विद्युतको अपार सम्भावना भएको जिल्ला हो, थुप्रै हाइड्रो पावर प्रोजेक्टहरू अनगोइङ छन्। त्यस्तै विभिन्न सडक यहाँले भन्नुभयो चाहिँ सडकहरू निर्माण भएका छन्। जुन बेनी जोमसोम जुन कालीगण्डकी करिडोर छ यसमा पनि अब जुन यात्रुको चाप अत्यन्त बढेको छ। जति मान्छेको फ्लो हुन्छ, जति विकास निर्माणका कामहरू हुन्छन्, सेक्युरिटी थ्रेट चाहिँ बढ्छ स्वाभाविक रूपमा। तर त्यो चुनौतीहरू जे छन् हामीले चुनौतीको समयमै पहिचान गरेका छौँ। सम्पूर्ण सुरक्षा निकायबीच नियमित रूपमा हामी चाहिँ छलफल गरिरहेका छौँ। हामीले चाहिँ एउटा भिजिलेन्स निगरानी चाहिँ राखिरहेका छौँ, सूचना आदान प्रदान गरेका छौँ र नेपाल सरकारको जुन चाहिँ गृह प्रशासन सुधार कार्ययोजना 2074 छ त्यो अनुसार शान्ति सुव्यवस्था चाहिँ लाई चुस्त दुरुस्त राख्ने सवालमा गर्नुपर्ने विभिन्न उपायहरू हामीले अवलम्बन गरेका छौँ र म्याग्दीमा कोअपरेटिभ खालको चाहिँ जनसमुदाय पार्टीहरू पनि मिल्ने सहयोगी खालको जनसमुदाय भएको हुनाले पनि हामीलाई शान्ति सुव्यवस्था मिलाउन सहज चाहिँ भइरहेको छ र सुरक्षाको हिसाबले अहिले म्याग्दीको चाहिँ सुरक्षा अवस्था सामान्य सन्तोषजनक रहेको म निवेदन गर्छु।
जस्तै अब लाउरेहरूको जिल्ला पनि भनिन्छ, धेरै मान्छेहरू विदेश छन्, अब रेमिटान्स पनि राम्रो आउने ठाउँ, तर सामाजिक विकृतिका कुरा, श्रीमान बाहिर हुने, अब घरमा श्रीमतीले श्रीमान आउनुभन्दा पहिल्यै पैसा सिद्धाउने या श्रीमान आए पछाडि श्रीमतीलाई शङ्का गरेर झगडा हुने, अब ती समस्या छ नि, सामाजिक विकृतिका कुराहरू कतिको आउँछ?
हजुर, जरुर आउँछन्। यो एउटा वैदेशिक रोजगारले कतिपय कुराहरू राम्रो गरेको छ भने कतिपय कुराहरू नराम्रो पनि भएको छ। यसको सामाजिक लागत बढिरहेको छ। यहाँले भन्नुभयो चाहिँ कतिपयको चाहिँ सम्बन्ध विच्छेद हुने, कतिपयको अब लैङ्गिक हिंसाको चाहिँ समस्या आउने, आत्महत्याको कारण बन्ने र अनि कतिपय ठगीका विषयहरू पनि आउने गरेका छन्। अब यी विषयहरूलाई समाधान गर्नको लागि जुन अहिले नेपाल सरकारले एउटा रोजगारदाता हरेक स्थानीय तहमा यो वैदेशिक रोजगारको लागि परामर्श दिने किसिमले चाहिँ तयारी गरिरहेको छ। र यो के छ त भन्दाखेरि कतिपय साइकोसोसल काउन्सेलिङ जुन सामाजिक मनोवैज्ञानिक पक्षका कुराहरू छन्, साइकोसोसल काउन्सेलिङ गर्ने, ठगीलाई नियन्त्रण गर्ने र जुन एक किसिमले के छ भने धनी बन्ने जुन एउटा लालसा हो त्यसलाई मेटाउनै पर्छ। र जुन विदेशमा उहाँहरूले कमाइराख्नु भएको छ, अहिले म्याग्दीले जनसमुदायहरू जो दुःख गर्नुभएको छ, कतिपयले पोखरा गएर लगानी गर्नुभएको छ, कतिपयले काठमाडौँ गएर लगानी गर्नुभएको छ। म्याग्दीमा यति अपार सम्भावना छ र त्यो सम्भावनामा उहाँहरूले लगानी गर्नुपर्छ, पर्यटनमा लगानी गर्नुपर्छ, त्यस्तै कृषि व्यवसायमा पनि लगानी गर्नुपर्छ। यहाँ ओखरको सम्भावना छ, टिमुरको लागि असाध्यै प्रचलित जिल्ला हो, यहाँ सिमी त्यत्तिकै राम्रो पाइन्छ, सुन्तलाको यो असाध्यै राम्रो ठाउँ हो र यसलाई व्यावसायिक रूपमा लैजाने सवालमा केहीले सुरुवात गर्नुभएको छ। तर यसलाई अझ व्यापक बनाउन चाहिँ स्थानीय तहहरूले यसमा काम गर्नुपर्ने देखिन्छ र शान्ति सुव्यवस्थाको तहतर्फबाट सहजीकरण गर्ने विषय, समन्वय गर्न पर्ने विषयमा हामीले चाहिँ समन्वय गर्छौँ। उहाँहरू यसतर्फ लाग्नु भएको छ, आगामी दिनमा अझ लाग्नुपर्छ।
तर सामाजिक विकृति अलिअलि सामाजिक विकृति
विकृति छन्, विकृतिको नियन्त्रणको लागि हामीले चाहिँ प्रयासहरू गरेका छौँ। जस्तो कि लागु औषध सेवन पनि एउटा जोखिम चाहिँ बढिरहेको छ। मेला पर्वहरू हुन्छन्, मेला पर्वमा मदिरा सेवनको कारण लैङ्गिक हिंसाका कुराहरू बनिरहेको छ। र हजुर
मैले यसैमा जोडेँ सुनेश साहब, म्याग्दी यस्तो जिल्ला हो, एक वर्षभरि नै मेला हुने, मेला पनि एउटा गाउँमा उस्तै परे 12 दिन 15 दिन मेला हुने, बेलुकी 6 बजेबाट मेला हुने। अनि अलि घटनाहरू के देखिन्छ भने मेलामा मापसे गर्ने, मादक पदार्थ सेवन गर्ने, अनि कुटपिटका झगडाहरूसम्म, कता त अब ज्यान मार्नेसम्मका झगडाहरू हुन्छन्। त्यसलाई व्यवस्थापन गर्न सक्ने हजुरको यो समयमा केही व्यवस्थापन गर्नुभयो कि गर्नुभएको छैन?
हो होइन, धेरै व्यवस्थापन गरिएको छ। हामीले पहिलो त यसको मेलालाई नियमन गर्न खोजेका छौँ। राति मेला नलगाउने, मदिरा बेच्न नपाइने, जुवा तासलाई खेल्न नदिने र मेलालाई रिड्युस, त्यसलाई घटाउने समयावधि, विद्यालयमा त्यस्ता मेला पर्वहरू सञ्चालन नगर्ने, अनि त्यसपछि त्यो मेला आयोजक जो हुनुहुन्छ उहाँहरूलाई नै जिम्मेवार बनाउने। हामीले के भनेका छौँ भने यसमा कुनै घटना घट्यो भने तपाईँलाई ल्याएर पहिला हामी अनुसन्धान गर्छौँ, किनभने तपाईँको पनि जिम्मेवारी हो, हरेक नागरिकको जिम्मेवारी हो। यो किसिमले उहाँहरूलाई जुन उत्तरदायी बनाउने र स्थानीय तहहरूले पनि उहाँहरूले सिफारिस नगरी हामीले त्यसमा चाहिँ सपोर्ट गर्दैनौँ। किन भन्दाखेरि सबैको समन्वयबाट अहिले यहाँले भन्नुभयो चाहिँ हिजो जस्तो म्याग्दीमा चाहिँ मान्छे नै अब मान्छेकै हत्या हुने चाहिँ मेलामा त्यस्तो खालको चाहिँ घटनाहरू हुन्थे, यतिखेर चाहिँ त्यस्तो भएको छैन।
मेलामा
र यस्तो मेलालाई विश्वव्यापी रूपमा तपाईँ जहाँसुकै हेर्नुहोस्, मेला हाट बजारहरू स्वाभाविक हुन्, मान्छेलाई मनोरञ्जन पनि चाहिन्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ। कतिपय धर्म संस्कृतिसँग जोडिएका विषय हुन्छन्, कतिपय युवाहरूलाई परिचालन गर्ने खेलकुदका विषयहरूसँग जोडिएका हुन्छन्। त्यो भएर यसलाई टोटल्ली नियन्त्रण गर्ने पक्षमा नेपाल सरकार प्रशासन चाहिँ छैन, तर यसलाई व्यवस्थित गर्ने, यसलाई मर्यादित बनाउने, यसलाई युवा मैत्री बनाउने र जुन धार्मिक सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने र एक किसिमले समाजलाई सामाजिक एकता कायम गर्ने विषयमा मेलालाई व्यवस्थापन गर्न खोजिएको छ। सुरक्षा निकाय नेपाल प्रहरी असाध्यै यसमा चाहिँ खटेको छ र अहिलेसम्म राम्रो रूपमा मेलाहरू सञ्चालन भइरहेका छन्।
अनुमति मागेर मात्रै मेला सञ्चालन भएको छ।
हजुर हजुर,
पहिला जस्तो मनपरीसँग मेला छैन, जसले मनपरीसँग मेला सञ्चालन गर्छ भोलि जिम्मेवारी त्यही हुन्छ।
मनपरीसँग गर्न पाइँदैन। हजुर, एकदमै एकदम हजुर हजुर त्यो गरिएको छ।
त्यो तपाईँहरूले कडा निर्देशन दिनुभएको छ।
हजुर,
अनुगमनको पाटो के छ, कस्तो छ?
अनुगमन, बजार अनुगमनको विषय, विकास निर्माणका कुराहरूको अनुगमनको विषय हामीले गरिरहेका छौँ। तैपनि अनुगमन म क्लेम गर्दिनँ, अनुगमन असाध्यै राम्रो छ भन्ने कुरो चाहिँ म गर्दिनँ। किन भन्दाखेरि अनुगमनमा कतिपय प्राविधिक विषय हुन्छन्, यसका विभिन्न तहमा अनुगमन गर्नुपर्छ र हामीले अनुगमनमा संयुक्त अनुगमन प्रणालीलाई अवलम्बन गरेका छौँ र नियमित रूपमा अनुगमन गरेका छौँ। तैपनि केही प्राविधिक विषय जस्तो कि हामी अब एउटा रेस्टुरेन्टको चाहिँ अनुगमन गर्न गयौँ भने हामीसँग खाद्य प्राविधिक चाहिँ हामीसँग हुँदैन। त्यसको स्याम्पल लिएर सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि हाम्रो जुन अनुगमन फितलो हुन सक्ने सम्भावना रहन्छ। विकास निर्माणको कुरामा नै हामीले के भनेका छौँ भने हामी आफै होइन, जो जिम्मेवार प्राविधिक कार्यालयहरू हुनुहुन्छ, पूर्वाधार निर्माण सम्बन्धी कार्यालयहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अनुगमन गर्न भनेका छौँ। यदि कुनै चाहिँ त्यस्तो रिपोर्टिङमा कुनै कमी कमजोरी भयो भने अनि हामीले चाहिँ त्यसमा एक्सन लिने काम गरेका छौँ। र जस्तो कि अनुगमनकै कुरो गर्दा बेनी जोमसोम सडक खण्डमा जुन आशा गरे अनुसार चाहिँ काम भइरहेको छैन, सबैले देखिया छ। हामीले नियमित मोनिटरिङ गरेका छौँ र आजको दिनमा 26% एउटा खण्डमा चाहिँ काम सम्पन्न भएको छ भने अर्को ठाउँमा चाहिँ 47% चाहिँ काम सम्पन्न भएको छ।
तर गाडी त रोक्नु भएको छ, फेरि गाडी रोक्ने
होइन, त्यही भएर हामीले के भनेका छौँ भने तपाईँ ठिक विषयमा आउनुभयो। अहिले बिहान 7:30 बजेदेखि 11:30 बजेसम्म र बेलुका 2:30 बजेदेखि 6:30 बजेसम्म गाडी चाहिँ रोकिएर काम चाहिँ गर्न लगाइएको छ र यात्रुहरूलाई केही समय यो कठिनाइ जरुर हुन्छ, तैपनि समय एउटा क्यालेन्डर अनुसार उहाँहरूलाई सहजीकरण गर्ने र यसमा सन्तुलन ल्याउने काम पनि हामीले चाहिँ गरेका छौँ जिल्ला यातायात व्यवस्था समिति। र यो सभामा हामीले मुस्ताङ जिल्ला प्रशासनसँग पनि हामी नियमित रूपमा कोअर्डिनेसन बसेका छौँ, निर्माण व्यवसायीसँग बसेका छौँ, निर्माण व्यवसायीसँग प्रतिबद्धता लिएका छौँ र उहाँहरूले एउटा के कुरा गर्नुभएको छ भने गुनासो, तपाईँहरूले यो भिभिआइपी मुभमेन्टले गर्दाखेरि हामीले काम गर्न पाएनौँ भन्ने उहाँहरूले गुनासो गर्नुभएको थियो। र यसमा पनि हामीले के भनेका छौँ भने वान विन्डो सिस्टमबाट को भिभिआइपी हो, कुन बेला यात्रु सहजीकरण गर्ने, जस्तो कि इमर्जेन्सीमा अब जो एम्बुलेन्स त हिँडाउनु पर्यो, त्यस्तै अब हाई लेभलको चाहिँ भिजिट भयो भने त्यस्तो बेलामा मात्रै हामी प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रहरी कार्यालयको प्रमुखले तपाईँहरूलाई रिक्वेस्ट गर्नुहुन्छ, त्यो बेला मात्रै तपाईँले ओपन गर्नुहोला त्यो समयमा, नत्र भने तपाईँहरू जुन यो चाहिँ क्यालेन्डर बनाइएको छ यो अनुसार गर्नुहोस्। र हामीले के भनेका छौँ भने यही पुसको अन्तिम साता हामी रिभ्यू बस्दैछौँ। हामी यात्रुलाई चाहिँ रोकेर हामी सडक निर्माण गर्न दिइरहेका छौँ, निर्माण व्यवसायले छिटो काम सम्पन्न गर्नुहोस् भनेर। यदि उहाँहरूले चाहिँ रिजल्ट देखाउन सक्नु भएन भने हामीले यसलाई रिभ्यू गर्छौँ जरुर। किनभने हाम्रो त्यो उद्देश्य के हो भने भोलि यात्रुलाई र नेपाल सरकारको राष्ट्रिय गौरवको यो आयोजना भएको हुनाले यो आयोजना असाध्यै रणनीतिक महत्त्वको आयोजना भएको हुनाले यसलाई सम्पन्न गर्ने प्रयासमा हामी छौँ।
जस्तै काम अलि यो बेनीबाट यो बिचको खण्डमा अलिक कम भएको काम,
अघि 26% जुन मैले भने यो गलेश्वरबाट जुन यो भुरुङ तातो पानीसम्मको खण्डको निर्माण व्यवसायले उहाँले काम चाहिँ गत वर्ष ढिलो सुरुवात गर्नुभयो, त्यस बोलाएर उहाँसँग प्रतिबद्धता पनि लियो, छलफल पनि गरियो र यसमा मुस्ताङ म्याग्दीका हामी प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका हामी जिम्मेवार पदाधिकारीहरू र त्यस्तै अब निर्माण व्यवसायीहरू र निर्माण व्यवसाय र आयोजना जुन बेनी जोमसोम सडक आयोजना छ उहाँहरू सबैलाई चाहिँ राखेर यसमा चाहिँ छलफल गरेर उहाँहरूको प्रतिबद्धता हामीले चाहिँ लिएका छौँ।
ठेकदारलाई बोलाइसक्नुभयो, छलफल भइसक्यो।
आशा छ यो सडक छिटोभन्दा छिटो निर्माण हुनेछ र यो म्याग्दीलाई मात्र होइन समग्र नेपाललाई यसले चाहिँ एउटा लिङ्कको, एउटा ल्यान्डलक कन्ट्रीलाई ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा चाहिँ लैजानको लागि यसले चाहिँ मद्दत पुग्नेछ।
यो पल्लो बाटो छ नि तातो पानी जाने, के भइरहेछ त्यो फेरि यता
यो बेनी दरबाङको जुन सडक छ यो सन्तोषजनक रूपमै यो अगाडि बढेको थियो, तर अहिले सङ्घीय सरकार र प्रदेश सरकारको यो कसको जिम्मेवारीमा रहने भनेर यो टुङ्गो नलाइसकेको र अर्को कुरो पर्याप्त बजेट नपुगेको भन्ने जानकारी हामीलाई प्राप्त आएको छ। त्यहाँ निर्माण व्यवसायले काम गरिराख्नु भएको छ। आशा छ यसमा पर्याप्त बजेट विनियोजन हुनेछ नेपाल सरकारबाट र यो पनि असाध्यै यो गुरिल्ला ट्रेक र यो रुकुम सँग जोड्ने बाटो र म्याग्दीको असाध्यै घना बस्ती यसमा छ र धेरै गाउँपालिका जोड्ने बाटो सडक भएको हुनाले यो सडकले प्राथमिकता पाउनेछ र छिटै सम्पन्न हुनेछ भन्ने हामीले आशा लिएका।
अलि समस्या भने के देखिन्छ भने म्याग्दीमा अब लाउरेहरू, विशेष गरी पेन्सनवाला लाउरेहरूको नामको त यता घर छेत्री छ, उता थापा बनाउने, अनि त्यो समस्या अलिक बढी हुन्छ। त्यो व्यवहारिकता पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हो हो।
के छ, कतिको आउँछ त्यस्ता?
सबैभन्दा यस्ता विषयमा कसैले ठगी नगरोस्। जस्तो कि नागरिकताकै विषय होस्, नागरिकता विषय संवेदनशील विषय हो, तर सामान्य प्रमुख जिल्ला अधिकारीलाई नागरिकता ऐन नियमावलीले पनि के दिएको छ भने सामान्य त्रुटिहरू सच्याउने चाहिँ अधिकार दिएको छ र उहाँहरूले अनेस्टली गर्नुभएको छ, उहाँलाई समस्या परेको छ भने दुई नाम थर एउटै भएको अथवा सामान्य बहादुर प्रसादलाई बहादुर बनाएको अथवा पुन मगर लेख्न पर्ने ठाउँमा पुन मात्रै लेखिएको, यस्ता कुराहरूलाई हामीले सहजीकरण गरेका छौँ। उहाँहरूलाई डकुमेन्टेसनमा बढी चाहिँ डकुमेन्टेसनको जुन चाहिँ झन्झट थियो त्यो भएको हुनाले अघि मैले सुरुमा पनि कुरा गरेको थिएँ, जुन स्थानीय तहबाट जुन सिफारिस ल्याउनुहुन्छ थप हामीले निवेदन लेख्न लगाएका छैनौँ।
हामीले एउटा स्ट्याम्प बनाएका छौँ, यसमा लेखिएको बेहोरा ठिक छ भनेर उहाँले सही गरिदिनुहुन्छ अनि त्यो निवेदनको झन्झट छैन। बिचौलियाहरूलाई हामीले धेरै नियन्त्रण गरेका छौँ। होला लुकीछिपी बिचौलिया हुनसक्छ, म त्यो 100% चाहिँ अन्त्य भयो भनेर दावा गर्दिनँ, तर के छ भन्दाखेरि अरूको सहारा आफ्नो निवेदन आफै लेख्ने चाहिँ प्रयास चाहिँ हामीले गर्नुपर्छ। मैले कति सेवाग्राहीलाई उहाँहरू 5-6 कक्षा पढेको छु भन्नुहुन्छ, 8-10 कक्षा पढेको छु भन्नुहुन्छ, निवेदन लेख्नुपर्ने विषयमा बाहिर चाहिँ लेखापढी व्यवसाय कहाँ जानुहुन्छ। मैले के भन्छु, ए बाबा तपाईँले आफ्नो निवेदन तपाईँ लेख्न सिक्नुहोस्, किन भन्दा तपाईँसँग क्षमता छ, त्यो क्षमताको चाहिँ तपाईँले एक्सप्लोर गर्नुहोस्, त्यसलाई बाहिर ल्याउनुहोस् भनेर ल यहाँ कसरी लेख्ने भनेर मैले कतिपयलाई चाहिँ आफ्नै कार्यकक्षमा पेपर दिएर निवेदन लेख्न लाएर उहाँहरू धेरै खुसी भएर चाहिँ जानुभएको छ। सेवाग्राहीको सन्तुष्टि नै हामी कर्मचारीको चाहिँ सन्तुष्टि हो र त्यो अनुसार हामीले प्रयास गरेका छौँ।
यसलाई जोड्यौँ मैले।
हजुर
अब म्याग्दीमा अब विदेश जाने अलि बढी भनौँ न युवा युवतीहरूले एमआरपी बनाउने, अझ हजुरले त के व्यवस्था गरिदिनु भयो भने सम्भवतः अब यो छिमेकी जिल्ला भनौँ न, साबिकको छिमेकी जिल्लामा नभएको झन्डै एक हप्ताभित्रै पासपोर्ट आउँदो रहेछ बेनीमा। अहिले 5000 तिर्ने, काठमाडौँ जाँदा झन्डै 10,000ले एक हप्ता, बेनीमा 5000ले एक हप्ता 10 दिनमा पासपोर्ट आउँछ।
हजुर हजुर हजुर।
यो सङ्ख्या त बढेको छैन, फेरि के छ?
काठमाडौँ गएर जुन द्रुतमा बनाउनुहुन्थ्यो त्यो द्रुतको सङ्ख्यामा कमी भएको छ, यहीँबाट चाहिँ राजधानी बनाउनेको सङ्ख्यामा बढोत्तरी आएको छ।
हजुर, सङ्ख्या
यसको हामीले पत्रकार साथीहरूले नै यसको मार्केटिङ गरिदिनु भएको छ, स्थानीय तहमा नै यसको मार्केटिङ भएको छ। यो के हो भने सामाजिक बजारीकरण, social marketing of government services हो। हामीले जुन एउटा च्यानल पोखराको च्यानल घटाएर डाइरेक्ट लिङ्क गऱ्यौँ, हिजो 45 दिनसम्म लाग्ने गरेको राजधानीको कुरा आज हप्ता दिनदेखि बढीमा 20 दिनमा चाहिँ यहीँ आइपुग्छ। भनेपछि हरेक ठाउँमा के हो भने डिस्ट्रिब्युसन च्यानल जुन चाहिँ वितरण प्रणाली जति लामो भयो त्यसले लागत बढाउने, झन्झट बढाउने, कतिपय अवसर फुत्कने र सेवाग्राही निराश हुने वातावरण बनाउँछ। त्यो भएको हुनाले कहाँ कहाँ प्रक्रिया छुट्याउन सकिन्छ त्यसको अध्ययन गरेर हामीले गर्ने हो। एउटा महत्त्वपूर्ण चाहिँ हामीले काम गरेका छौँ। अब यी जिल्ला छिमेकी जिल्लाहरूले नै यसलाई चाहिँ पक्कै अप्नाउनुहुन्छ। जस्तो कि बेस्ट प्र्याक्टिस अघि मैले भने कास्कीको बेस्ट प्र्याक्टिस निवेदन नचाहिने, थप निवेदन नचाहिने हामीले अवलम्बन गरेका हौँ, होइन? त्यो भएर बेस्ट प्र्याक्टिसेसहरू अवलम्बन गर्ने, सेवाग्राहीको गुनासो सुन्ने र रिफर्म गर्ने, निरन्तर सुधार गर्ने चाहिँ गरियो भने सामान्यतः हामी सेवाग्राहीलाई चाहिँ सन्तुष्ट बनाउन सक्छौँ।
एउटा कुरा जोडेँ मैले, जस्तै अब शिविर गर्नुहुन्छ, विशेष गरेर विभिन्न ठाउँमा अलिक दूर दराज जानुहुन्छ, अब त्यसमा मालपोतको कर्मचारी पनि जान्छ, नापीको पनि जान्छ र अहिले अलिक पछाडिको समयमा अब गुनासो आउने मालपोत र नापी, यसले पनि गुनासो अलिक कम हुँदो रहेछ, घट्दो चाहिँ घट्दो रहेछ यसले।
हजुर हजुर हजुर। होइन, एकदमै कम हुन्छ। किन भन्दाखेरि एकजना जस्तो कि धौलागिरी गाउँपालिकाको गुर्जा जुन गुर्जामा 122 परिवारको चाहिँ तपाईँको मालपोत सम्बन्धी काम भयो।
सबैभन्दा अलिक सेवाग्राहीलाई गुनासो आउने त्यो क्षेत्र हो नि त।
एकजनाको लागि 8वटा डकुमेन्टसँग लिखत तयार गर्नु पर्यो। अब त्यो बाजेबाट छोरामा सार्न पर्यो, छोराबाट चाहिँ अर्को नातिमा सार्न पर्यो, यस्ता खालका अनि धेरै मान्छेहरू जुटाउनु पर्ने कुरामा लिखतहरू अब एउटा प्रक्रिया छ, प्रक्रिया चाहिँ पुर्याउनु नै पर्यो। कहिले के हुन्छ भने सब्सट्यान्टिभ प्रोसिड्योर जुन चाहिँ सारभूत प्रक्रियाहरू हुन्, छुट्याउने छोट्याउने नमिल्ने त कुनै पनि कार्यालयले चाहिँ छुट्याउन सकेन। त्यस्ता कुराहरू गर्दाखेरि त्यहीँ गइसकेपछि त्यसमा के हुन्छ भने बिचौलियाको उपस्थिति हुन पाउँदैन, त्यसले गर्दा गुनासो चाहिँ कम हुन्छ।
गाडी भाडा जोगियो आउनु जानुको।
गाडी भाडा धेरै कुराहरू जोगियो। यसले के हो भने जुन अहिले गाउँघरमा सिंहदरबार भन्ने चाहिँ कुराहरू पनि आउँछ, वास्तवमा सरकार गाउँघरमा घर दैलोमा पुग्ने कुरा हो र स्थानीय तहले पनि यसमा चाहिँ घर दैलोमा पुर्याउने प्रयास गर्नुभएको छ र हामीले पनि त्यो उहाँहरूको प्रयासमा हामीले चाहिँ साथ दिएका छौँ, हामीले सहजीकरण गरेका छौँ।
झन्डै यो 7 महिनाको अवधिमा म्याग्दीका सबै ठाउँ घुम्नुभयो, केही वडा बाहेक भनौँ।
हजुर
अब साँच्चै सम्भावनाको हिसाबले म्याग्दी
हजुर।
केमा अहिले बढी सम्भावना देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ म्याग्दीको भविष्य? ठ्याक्क हजुरले भनिदिँदा अहिले जुन स्थानीय तहका जनप्रतिनिधि पनि हामीलाई हेरिराख्दा र म्याग्दीको सम्भावना
सबैभन्दा ठुलो सम्भावना पर्यटन हो।
म्याग्दी
तपाईँ चाहे पुनः हिल भन्नुहोस्, चाहे त्यो टोड्केको डाँडो भन्नुहोस्, चाहे रुइसे भन्नुहोस्, चाहे धौलागिरी आइसफल भन्नुहोस्, पर्यटनको कुरा, अनि त्यस्तै अब यो कुण्डहरूका कुरा, धार्मिक ठाउँहरू तपाईँको जगन्नाथ मन्दिर होस्, पुलाश्रमको कुरा होस्, अब गलेश्वर धामको कुरा होस्, यति धेरै सम्पदाहरू छ। म केही जिल्लामा बसेँ, अब म त्यो जिल्ला सबै राम्रा छन् जिल्लाहरू, म कुनै उ गर्न चाहन्न। तर यो म्याग्दीमा त यस्तो रहेछ कि चाहे त्यो धार्मिक होस्, चाहे त्यो पर्यटकीय होस्, हरेक हिसाबले चाहिँ राम्रो छ। अर्को के हो भने यो नेट फुड सरप्लस भएको जिल्ला, धेरैलाई त्यस्तो लाग्दैन। यहाँ तपाईँको धेरै राम्रो धान हुने ठाउँहरू पनि छन्, धेरै राम्रो चाहिँ तपाईँको चाहिँ अब सिमी बोडीहरू हुनेछ, आलुको लागि त्यत्तिकै राम्रो छ, ओखरहरू अब जुन छ ओखरहरूको सम्भावना त्यत्तिकै छ, मुलाहरू त्यत्तिकै छ।
मुलाको
अब त्यस्तै टिमुरको लागि त अब के भने यहाँको टिमुर बाहिर लगेर त्यहाँ ब्रान्डिङ गरेर बेचिराख्नु भएको छ र अहिले म्याग्दीमै ब्रान्डिङ गर्न थाल्नु भएको छ। यो त राम्रो हो। त्यो भएको हुनाले म्याग्दीको अहिले लोकल प्रोडक्टहरूको पसलहरू पनि छ, त्यहाँ जाँदा साँच्चैकै म खुसी हुन्छु। मैले केही आफूले कोसेली पनि पठाउने गरेको छु घरतिर इष्टमित्रलाई, साँच्चीकै कोसेली दिन लायक छ म्याग्दी। त्यो भएर त्यो एउटा पर्यटनको कुरा हो। कृषिको पनि त्यत्तिकै सम्भावना छ। अर्को चाहिँ के हो भने जलविद्युत हो। हरेक ठाउँमा चाहिँ अब जुन चाहिँ छ, अब कालीगण्डकी उसमा रुटमा हेर्नुहोस् कति चाहिँ प्रोजेक्टहरू अनगोइङ प्रोजेक्ट छन्। अब यो प्रसारण लाइन जुन चाहिँ राष्ट्रिय महत्त्वकै योजना हो, त्यो पनि करिब करिब अब चाहिँ फाइनल सेपमा गइसकेको छ। त्यो भएको हुनाले यी सम्भावनाका साथसाथै अरू यहाँका युवाहरू जुन विदेश जानुभएको छ नि, उहाँहरू पनि सम्भावना हो। विदेश गएपछि केही न केही सिक्नुहुन्छ नि त। विदेश गएको मान्छेले सबै कुरो मिस्टेक त गरेको छैन, धेरै कुरो ब्रेन गेन गरेको छ। त्यो ब्रेन गेनलाई यहाँ चाहिँ कमर्सियल भोल्युममा कृषि, पशुपालन लगायतका जुन चाहिँ अब पर्यटनकै कुरा, कस्तो होटल बनाउने, कसरी पस्कने, कसरी पर्यटकलाई खुसी राख्ने, होमस्टेहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा प्रशस्त सम्भावना छन् र उहाँहरूलाई लोकल प्रोडक्ट
तर अहिले समस्या यो माइग्रेसनको समस्या अलि बढी हो,
हो। एकदमै माइग्रेसनको समस्या अघि नै मैले सुरुमा भनेको थिएँ, पोखरातिर, अब जुन मेरो गृह जिल्ला पनि हो पोखरा, गृह ठाउँ पनि हो होइन। अब तपाईँको चाहिँ पोखरामा धेरै म्याग्दी चोक, अब सेवाग्राही आउनुहुन्छ म्याग्दीमै र काठमाडौँतिर पनि तपाईँको म्याग्दीको थुप्रै हुनुहुन्छ होइन।
तर त्यसलाई रोक्न सक्ने सम्भावना देख्नुहुन्छ, कसरी रोक्न सक्ने?
धेरै सम्भावना छ। त्यसको कुरो के हो भने लगानी। यहाँ म्याग्दीमा जुन प्रचुर अघि सम्भावनाहरूको बारेमा कुरा गरियो, तपाईँको पर्यटनमा लगानी, जलविद्युतमा लगानी, कृषिमा लगानी, पशु सेवामा लगानी, सुन्तला कृषिकै विषय हो। अरू अरू जुन चाहिँ छ यो जुन चाहिँ व्यवसायहरू, उद्योग व्यवसायमा लगानी गर्न सकियो भने उहाँहरू म्याग्दी आउनै पर्ने हुन्छ र त्यो उहाँहरूको त्यो इन्गेजमेन्ट जुन छ त्यो इन्गेजमेन्ट बढेर माइग्रेसन रोकिन्छ र माइग्रेसन जुन अहिले सडकको जुन पहुँचको अवस्था कमजोर भएको हुनाले माइग्रेसन बढाएको। जब राम्रो सडक हुन्छ, पढ्ने ठाउँ राम्रो हुन्छ र हस्पिटल राम्रो हुन्छ, अनि माइग्रेसन के का लागि? उहाँहरू जुन विदेश गएर रेमिटेन्स भित्र्याउनु भएको छ, उहाँहरूले म्याग्दीमा आएर घर बनाउनुहुन्छ। अहिले कतिपय घरहरू पनि त्यो सडक पुगेको ठाउँमा बनिरहेछ, तर स्थानीय तहले यसलाई व्यवस्थित सहरीकरणको अवधारणा अनुसार चाहिँ लैजानु पर्नेछ।
त्यो चाहिँ चुनौती हो।
स्थानीय तहहरू अत्यन्त जिम्मेवार हुनुहुन्छ र म्याग्दीमा फेरि स्थानीय तहहरू पनि धेरै एक्टिभ भएको पाइरहेको छु, उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ।
ठ्याक्क फुर्काउनु भएको त होइन त्यो।
फुर्काएको होइन होला समस्या उहाँहरूलाई ट्रेनिङको होला, ट्रेनिङको कमी कमजोरी कहाँ छैन र? कमी कमजोरी जनप्रतिनिधिमा होला, कमी कमजोरी हामी कर्मचारीमा छ, कमी कमजोरी केही कुराहरू त सेवाग्राहीमा नि होला, तर अज्ञानताले भएको कमी कमजोरी त्यो एकदम एक्सक्युजेबल हो। जो जानी जानी बुझ पचाउने खालको कमी कमजोरी छ त्यो वास्तवमा त्यसलाई हामीले भोलि निरुत्साहित गर्नै पर्छ।
अनि राजनीतिक दलले नि त सानो सानो कुरामा पनि अलि छुनी ल त्यसलाई छुन्नुहोस् भन्ने त्यस्तो कतिको गर्दो रहेछ, कस्तो रहेछ राजनीतिक दलहरूमा भन्न मिल्छ कि मिल्दैन फेरि ठ्याक्क भन्दा?
होइन, त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन। किन भन्दा हामी उहाँहरूसँग बसेर छलफल गर्छौँ। रुल अफ ल डेमोक्रेसीको एउटा चाहिँ एसेन्सियल पार्ट हो र कानुनी शासन अनुसार हामीले सबै दललाई समदूरीमा राख्ने, सबै सेवाग्राहीलाई एउटै व्यवहार, मित्रवत व्यवहार गऱ्यौँ भने यो समस्या चाहिँ आउँदैन र आएको पनि छैन। म्याग्दीको सन्दर्भमा हामीलाई त्यस्तो समस्या आफ्नो
आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो कर्तव्य, त्यो राजनीतिक दलको कर्तव्य कार्यकर्तालाई छुटाउने, हजुरको कर्तव्य कानुन अनुसार कारवाही गर्ने, आफ्नो आफ्नो कर्तव्य। उसले पनि भन्न त भन्नुभयो।
यसो राजनीतिक दलको कर्तव्य कार्यकर्तालाई गल्ती गरेकोमा छुटाउने हो जस्तो मलाई लाग्दैन। उहाँहरूले त्यस्तो पनि भन्नुभएको छैन, किनभने यदि भएको छ भने त्यहाँ कार्यकर्ता परेर चाहिँ के छ हेरिदिनु पर्यो, तर कानुन नाग्नुहोस् भनेर अहिलेसम्म कुनै राजनीतिक दलको चाहिँ नेता कार्यकर्ताले चाहिँ म्याग्दीमा मलाई भन्नुभएको छैन।
यो 7 महिना बित्यो, त्यो भन्नुभएको छैन। वास्तवमा उहाँहरू पनि जिम्मेवार बन्न थालेको चाहिँ मलाई आभास भएको छ र हामी पनि जिम्मेवार बन्नै पर्छ। हामी सबैले आफ्नो कर्तव्य र जिम्मेवारी जुन चाहिँ एक किसिमले चाहिँ महत्त्वपूर्ण विषय जोडिएका विषय हुन्, यिनीहरूमा हामीले ख्याल गऱ्यौँ भने अवश्य पनि हामीले नतिजा प्राप्त गर्न सक्छौँ।
अब म्याग्दी जिल्लावासीका अब सम्पूर्ण सेवाग्राहीको के गरौँ भन्ने अपेक्षा तपाईँलाई के छ त्यस्तो?
सबै सेवाग्राहीले सबैभन्दा सेवाको बारेमा बुझ्नु पर्यो, नजानेको कुरा सोध्नु पर्यो। तर उहाँहरूले यदि सोध्नु भएन भने हामीले उहाँहरूलाई त्यो खालको चाहिँ जागरण ल्याउनु पर्यो। हामी जुन सेवा प्रदायक छौँ, स्थानीय तहको सरकार, हामी जुन सरकारका कर्मचारीहरू, हामी सबैले सेवाग्राहीलाई हाम्रो सेवाको बारेमा जानकारी गर्नु पर्यो। अघि मैले भने सामाजिक सार्वजनिक सेवाको सामाजिक बजारीकरण गर्नु पर्यो। यो मुनाफा रहित र सेवाग्राही मैत्री सार्वजनिक सेवा हो र यसमा उहाँहरूलाई सेवाको बारेमा जानकारी दिने, सेवाको प्रक्रिया बारेमा जानकारी दिने र उहाँहरूलाई यो सेवा लिनुहोस्, यो सेवा आवश्यक छ भन्ने त्यो खालको डिमान्ड क्रिएसन पनि गर्नुपर्ने हुन्छ। मागमा आधारित सेवा हामीले दिनुपर्छ, न कि हामीले राम्रो ठानेको सेवा उहाँहरूको लागि राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो भएर उहाँको आवश्यकता के हो उहाँलाई नै एक्सप्लोर गर्ने चाहिँ क्षमता हामीले बिल्डअप गर्नुपर्छ।
कुनै कार्यालयमा गुनासो भयो भने अब सिडिओ साहबसँग गुनासो गर्न सक्ने भए त्यो कार्यालयसँग हजुरले समन्वय गर्नुहुन्छ हुन्छ नि।
हजुर हजुर।
अब सेवा
पहिला त अब सम्बन्धित कार्यालय प्रमुख त्यहाँ चाहिँ गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ। सम्बन्धित कार्यालय प्रमुखलाई चाहिँ उहाँहरूले चाहिँ गुनासो राख्न सक्नुहुन्छ। तर कतिपय अवस्थामा के छ भन्दा यो पुरानो लिगासीको कुरा पनि होला, सिडिओकोमा गएपछि प्रमुख जिल्ला अधिकारीकोमा गएपछि तत्काल समाधान हुन्छ भनेर प्रमुख जिल्ला अधिकारीमा नआउनु पर्ने विषय पनि आउँछन्। तर त्यसलाई हामीले के भनेका छौँ भने हामी सुन्छौँ, तर
सबैकोमा सूचना अधिकारी छन्, वडापत्र छ सबैकोमा, सबै कार्यालयमा
सबैकोमा छन्, बडापत्र छ, सूचना अधिकारी छन्, तर फुल फङ्सनिङ चाहिँ ल्याउने कुरामा हामीले अझै कसरत गर्नुपर्नेछ,
कोसिस गर्दै हुनुहुन्छ।
कोसिस गर्दैछौँ।
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण म दर्शकहरूलाई के निवेदन गर्न चाहन्छु भने वास्तवमा देशमा राजनीतिक परिवर्तन भएको छ। हामी यो देशमा समृद्धि चाहन्छौँ र समृद्धिको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र सरकारी सेवा जुन चाहिँ छ, सार्वजनिक सेवा, यसलाई व्यवस्थित बनाउन जरुरी छ। व्यवस्थित बनाउने सवालमा हामी सबै सरोकारवालाको उत्तिकै जिम्मेवारी हुन्छ। एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि आफूले के कर्तव्य गरे, मेरो जिम्मेवारी के हो भन्ने विषयमा हामी बुझेर सबै मिलेर हामी समन्वयात्मक प्रयास गऱ्यौँ भने हामीले सरकारलाई सफल बनाउन सकिन्छ, मुलुकलाई समृद्ध, सुखी, समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिन्छ र एउटा यो स्थिर सरकारको जुन वातावरण छ त्यो स्थिर सरकार अनुसार स्थिर कर्मचारी तन्त्र र एकदमै चाहिँ मोटिभेटेड, एकदम आशावादी चाहिँ जनता भएको चाहिँ वातावरण निर्माण गर्न सकिन्छ। र यसको लागि प्रवृत्तिमा केही प्रवृत्तिहरू खराब छन्, यो हामीले धेरै चेन्जहरू चाहिँ ल्याइसक्यौँ र त्यो प्रवृत्तिमा चेन्ज गर्न जरुरी छ। सर्वसाधारण सेवाग्राहीको लागि त उहाँहरूको केही गल्ती छैन, तर हामी जुन अलिअलि बुझ्ने टाठा बाठा भनिन्छ, टाठा बाठाहरूले आफ्नो प्रवृत्तिमा केही कमी कमजोरी छ भने हामीलाई नै थाहा छ र आफैलाई थाहा भएको कमी कमजोरी हामीले हटाएर जान सक्यौँ भने हामीले यो नेपाललाई समृद्ध बनाउन सकिन्छ। म सबैसँग यही निवेदन गर्न चाहन्छु।
बेस हुनुहुन्छ, समय समाप्तको लागि धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
हजुर दर्शकवृन्द, आजको यस श्रृङ्खलामा म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीसँग हामीले समग्र जिल्लाका कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गर्छौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।